हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल सुशील @इन्फोमा। यति बेला हामी माथि पिकनिक खाना दहमा निस्किसकेका छौँ। यो लोकेसन हो, हामी यहाँ पुगिसकेका छौँ। यतातिर एकदमै मनमोहन दृश्य देखिरहेको छ। यो हिमाल एकदमै राम्रो देखिरहेको छ। यो ठाउँमा बसेर आज हामीले पिकनिक खाँदैछौँ। हाम्रो बोका त्यही हो होइन, साथीहरू त्यहीँ छन्। आज गाउँमा आएर हामी सल्लाह गरेर गाउँका साथीहरू मिलेर पिकनिक खान आएका छौँ। आज हामीले धेरै रमाइलो गर्नेछौँ। सबै भिडियो म तपाईँहरूलाई देखाउनेछु। यो खुकुरी खोरा छ हामीसँग होइन। आज चाहिँ बवाल रमाइलो गरिन्छ। सबैजनाले यस भिडियोलाई अन्तिम समय माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। हाम्रो बोके यही हो होइन। अनि हामीसँग मादल बाँसुरीहरू पनि छ। आज हामीले धेरै रमाइलो गर्नेछौँ है। मार हानी है साथीहरू आजको के अरे सितन।
फाइनल्ली।
अरू पाठा पोलेर पनि रेडी भइसक्यो हो साथीहरू। ल अब च्याप्पै यसलाई ढुटाइन्छ होइन।
ल बाबा
जे होस् तयार हुँदैछ है।
ल त बिछाम त
मासु देखाउनु पर्यो साइला। जे होस् यहाँ हाम्रो पिकनिकको मासु तयारी हुँदैछ साथीहरू।
त्यही गरौँ नि त सोचाएको
फाइनल्ली साथीहरू हाम्रो मासु रेडी भयो होइन। अब जे होस् यसको भुट्ने तयारी हुँदैछ।
यता पनि यता उठाउँदैछ कि
मासु कम हुने जस्तो लागेर यता यो पनि ल्याएका छौँ।
उता नि उता तल निस्क्यो।
त्यो त ब्रोइलर होइन च्याप्पा। अब जे होस् राजस्थानबाट हामीले यहाँ कटिङ गर्न चाहिँ मगाएका छौँ।
उता कटिङ पनि त कटिङ पनि देखाउ। ल ल छिट छिट ल्याउनु त पुट्टा ल।
ल हेर्नुहोस् के छ, जेस कटिङ भइरहेछ नि एकदम।
हात ठाडो पार न माथि।
यसो अनुहार देखाइदिने हुन्थ्यो। ठिक छ ठिक छ।
ओ मामा
भोटभाट कार्यक्रम हुँदैछ है। विजय ओके छ नि?
पुट्टा एकदम
के छ साइला?
पुट्टा यो के मामा
ठिक छ ठिक छ नि? ठिक छ ठिक छ।
समय पनि फेरि
हो
कता कता गयो
खै ल यो पोलेको च्याप्पा है साथीहरू, च्याप्पा।
छोप्नु त फेरि त्यो छोप्नु त खै भएन है साथीहरू अलि खान्छ पुरा हाल्नु हाल्नु
हेलो साथीहरू, फाइनल्ली हाम्रो चाहिँ कार्यक्रम यहाँ हुँदैछ होइन। तयारी भइसकेको छ खानेकुराहरू। यहाँ मासु रेडी भएको छ, यो चाहिँ एकदम रेडी छ होइन। यतातिर भोटभाट कार्यक्रम चल्दैछ।
सब बिजी छन् साथीहरू।
सबैजनाहरू बिजी छन् होइन। यतातिर चाहिँ यो प्याज टमाटरहरू मसला आइटमहरू बन्दैछ। यतातिर मासु बन्दैछ। तर यो ठाउँमा चाहिँ यति एकचोटि होइन पूर्व माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेला आएर बसेको ठाउँ हो यो ठाउँ, यो पाटोमा होइन। आज हामी यही ठाउँमा आएर पिकनिक गर्दैछौँ। हो यो माथि डाँडामा चाहिँ हेलिकप्टर ल्यान्डिङ भएको थियो त्यहाँ माथि डाँडामा साथीहरू। जे होस् आज हामी गाउँमा एकदम रमाइलो साथीहरू सबैजनाले भिडियोलाई चाहिँ माया गरिदिनु है, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आज हामी एकदम रमाइलो गर्दैछौँ। सबै कुरा म तपाईँहरूलाई देखाउनेछु है। फाइनल्ली हाम्रो खानेकुराहरू बनिसकेको छ है साथीहरू। ल यहाँ चाहिँ चराइ पराई गर्दै हुनुहुन्छ साथीहरूले, देख्न सक्नुहुन्छ।
तेरि हामी अब खाना सुरु गर्यौँ।
हामी चाहिँ यहाँ बसिरहेका छौँ।
ल छिटो आउनु
आजको हाम्रो पिकनिक एकदम रमाइलो हुँदैछ साथीहरू।
चढाइ भयो नि उहाँले
ल रक्सी सक्सी के के छ होइन, बियर सियर सबै चराउनु पर्यो है,
पवित्र नानी
ल रक्सी सक्सी सबै है।
सबै चराउनु पर्यो है।
मासु जति पनि छ के
एकदम हामी रमाइलो डाँडामा बसेर पिकनिक गरिरहेका छौँ साथीहरू।
नानीको हेर्दैछु
यो चाहिँ गुल्मी जिल्ला मालिका गाउँपालिका 2 दर्लिङ हो।
यहीँ आफ्नै घर
पारिपट्टि देखिरहेको त एकदमै सुन्दर हिमाल मनमोहन तरिकाले दृश्यले देखिरहेको छ।
राखौँ न सबै आइटम राखिदिउँ न त के
त्यही त बरु
एकदमै सुन्दर छ साथीहरू त्यो ठाउँ देखिने गरी। आज हामीले पिकनिक रमाइलो गर्दैछौँ, पार्टी खाँदैछौँ भने पनि भयो।
आनन्दले खाइन्छ कि बसेको।
आज एकदम रमाइलो छ साथीहरू। हामी सबैजना मिलेर यहाँ रमाइलो गरिरहेका छौँ।
दिदी मिना ल आउनुहोस् पिकनिक खान यहाँ।
जे होस् अब यहाँ खाने तयारी हुँदैछ है साथीहरू। यता हिमाल चाहिँ एकदमै राम्रो देखिएको छ।
आउनुहोस् आउनुहोस्।
यो आनन्दै छुट्टै छ साथीहरू, यहाँ एकदम स्वर्गीय आनन्द छ, किनभने पारितिर हिमाल देखिरहेको छ, वरिपरिको भ्यू यति यस्तो छ साथीहरू। यो डाँडा हो होइन, यहाँ बसेर हामीले आज एकदम रमाइलो गर्दैछौँ। यहाँ एक दुईजना दिदीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बोलाएका छौँ हामीहरूले। रमाइलो गर्दैछौँ साथीहरू। सबैजनालाई यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
उहाँ अङ्ग्रेज त 11 जना।
11 जना।
र भान्से चाहिँ गणेश हुँदैछ, चिज हाल्दैछ उसले प्लेटमा। ल हेर्नुहोस् है, गणेश सुनाम।
गणेश होइन? खै खै लोसन ल्याउनु त।
एक्लै आइटम है, एक्लै आइटमै हो।
यो छुट्टै आइटम हो, यो छुट्टै आइटम हो, यतातिरको छुट्टै आइटम हो, 3 आइटम बनेको छ
त्यो
दुईवटा प्लेट हाल्छ।
तिमीले निकाल्न साला।
ओए अङ्ग्रेज खै
भाग लगाउ सबको।
तिनलाई राखिदिने उनले
त्यही प्लेट त्यही गमला राखिदिउँ क्या। किन यहाँ नआउने?
नानी छिटो छन् रे।
साथीहरू। यहाँ एकदम चिज हुँदैछ होइन, खाने आइटमहरू बनिरहेको छ।
एक भाग छुट्याउनुको अङ्ग्रेजलाई।
ल भाइ
आइटम है साथीहरू,
यो डेरा उठै काट्छन्। गिलास खोइ, गिलास दिएर अङ्कलहरूले रक्सी हाल्नुहुन्छ खानुहुन्छ। ल रक्सी खाने यता।
ल चिज है साथीहरू, खाने आइटमहरू। के छ भूमि सर, एकदम ठिक छ नि?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ। रवि के छ?
ठिक छ, एकदम ठिक छ।
विजय दाजु केही भन्नु छ भने भन्नु है।
उसलाई अविनाशले
अनि हाम्रो सरोज साइला के छ?
त्यसो नगर।
ठिक छ एकदम।
गणेश ठिक छ नि?
ओके छ।
ओके छ है, ओके छ साथीहरू। ल
ल ठिक छ, ठिक छ।
ठिक छ नि साथीहरू, यहाँ खानेकुरा तयार भइसक्यो है।
गिलास दिनु न हामीलाई नि यता।
ल ल ल ल ल
सुरु गरौँ है। ल यता चेस गरौँ त म।
सुरु गरौँ है। ल ल
ल
ल ल ल ल
एकचोटि त खाइहालौँ है।
ल ल ल ठिक छ नि? ल टेस्ट के छ, कस्तो छ? ठिक छ, ठिक छ, ठिक छ।
एकदम ठिक छ, ठिक छ।
मासु ठिक छ कि नै भन्ने कुरा, मिठो छ नि?
होइन माल ठिक छ यता,
यहाँ अब म तपाईँको नमरे बाटो देख्न पाइयो गाडी।
काम लाग्छ कि घर लाँदै?
मासु एकदम ठिक छ है साथीहरू, मिठो छ होइन,
एकदम।
फेरि यस्तै गर्न पाइयोस्।
सबै कुकिङ गरेको एकदम राम्रो छ है।
कसलाई साइला लगाइदिनु लाग्यो। ठुलै बोका लिएर आउन पाइस्
अर्कोचोटि
अर्कोचोटि।
गाउँका दाजुभाइहरू मिलेर आज हामी रमाइलो गर्दैछौँ साथीहरू।
ऐसल हेर साथी हो,
त्यहाँबाट म्यानेज गरौँ।
हामी यति एरिया छ भने हाम्रै उसको एउटा भैलो टिम बनाउने हो उपल्लै टोलबाट।
तिहारमा
तिहारमा
त्यो दर्लिङ एरियालाई समेट्ने गरी बनाऊँ न एउटा राम्रो।
त्यही त।
ओइ कसलाई पठाउने र यो
आजै हो भेट भएको
हल्दारलाई? चुरोट खुकुरी चुरोट त
कहाँ जान्छ कि तपाईँ बाटो?
आजै हो, साथीसँगै भेट भयो दिन पनि राजै हो, सुनाकोसी पूर्व बाग्यो
उनीहरू लगाइदिनु होला। त्यो जान्छ दुईटा आउँछ होला कि 50 दिउ त। गोटी आउँछ खोइ मलाई थाहा छैन गोटी आउँछ। कहाँ छ? रुचेको देखाइएर
बाग्यो कि
छ छ।
सँगै जीवन हो नि रेशम रमाउनी
जीवन हो नि रेशम बनाउनी मान्छरी
मालचरी
जान्छ।
पानी
पानी
लौ साइला
खान
खाने।
बाबा अहिले आउनु 50को लिएर आइज।
बेसी झऱ्यो कि
त्यो 20 राख। 50को।
गाउँपालिका बल्ल आउँछ क्या।
रमाइलो भइरहेछ है साथीहरू। त्यताबाट सूर्य अस्त भइसकेको छ।
सँगै जीवन हो
खै 50 निकाल।
हाम्रो दाइले गीत गाउँदै हुनुहुन्छ, ल हेर्नु है।
नि रेशम रमाउनी मालचरी
फुर्सद छोड साफ छोप अनि बेल
50 निकाल त, अहिले मिलाउँला नि मैले।
रोशन दाइ दिउँ न 50 रुपियाँ, अलि हिसाब हुन्छ क्या।
अहिले हिसाब हुन्छ।
पानी
खुल्ला छैन
फुर्सद छोप्न
खुल्ला छैन कि निकाल के
बेसी झऱ्यो कि सँगै
पैसा जम्मा हुन्छ,
साइला किन छैन?
जीवन हो नि
50 20 पैसा
खर्च गराऊ हिसाब
रेशम रमाउनी मालचरी पानी खान बेसी झऱ्यो कि
ऊ त त्यसलाई दियो त चुरोट लिएर आउँछ। बेसी खेतमा हो कि
बस। हामी पिकनिक आएका छौँ, एकदम रमाइलो भइरहेको छ। खाँदै हुनुहुन्छ साथीहरूले। हामीसँग मादल छ, बाँसुरी छ अनि साउन्ड सिस्टम पनि छ। एकदम रमाइलो गरिरहेका छौँ। मैले साउन्ड सिस्टममा गीत बजाएर नाचेको भिडियोहरू राखिरहेको छैन, किनभने यसमा कपिराइट हानिदिन्छ, त्यसकारण म राखिरहेको छैन भने बाँसुरी, मादल लगायतका विभिन्न वाद्यवादनका सामग्रीहरू बजाएर नाचिरहेको भिडियोहरू म तपाईँहरूको माझमा राखिरहेको छु। सबैजनाले यस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त।
भेट भएको आजै हो, भेट हुने दिन पनि राजै हो, छेक्यो सानो अल्को डाँडै
पुर्कीले बसेर झन्
सिस्ने हिमाल।
म
मासु खाँदै खाँदै गाला सालोमा कालो लागेको छ।
मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले। मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो तिम्रो डाँडैले। फुल टिप्दा घोच्यो काँडाले, मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले।
माटो हान न एउटाले। साइलाले हान्थ्यो। हान्दैन हान्दैन भाइ।
मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो तिम्रै मायाले। मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले। मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले। पारी हेर्दा हिमाल यता रङ ढुरी हो, पारी हेर्दा हिमाल यता रङ ढुरी। साथीभाइ भेट भएछौ सबै एकै हुरी, सबै एकै हुरी। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। पारी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
आधी खोला
साथीभाइ भेट भएको दिन माया लुटा रोएर नैना, साथीसँगै भेट भएको दिन माया लुटा रोएर नैना। अनि खोला लिएर आयो पारीबाट मायाले बोलायो।
त्यो गिलास सानो पनि नलाउने हो गिलास।
मायाले बोला
खोला उर्लेर आयो, आउने दिन माया
मायाले बोलायो आधे लिएर आयो।
आउने दिन मायाले
ले बोलायो।
फुल टिप्दा घोच्यो काँडैले, मन बुझाउने तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले।
विजय,
मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेक्यो सानो अर्को डाँडैले।
एकछिन त्यो भिडियो
यो डाँडामा बस्दा एकदम चिसो भयो साथीहरू। यति बेला हामीले आगो फुकेर पनि तापिरहेका छौँ, देख्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेको छ। चिसो एकदमै छ, तर पनि हामीले रमाइलो धेरै गरेका छौँ। यतातिर हिमाल देखिएको छ, यहाँ चिसो छ साथीहरू। आगो फुकेका छौँ, तापेका छौँ, एकदम इन्जोय गरेका छौँ। जीवन के नै हो र, होइन? ठिक छ नि?
एकदम ओके।
चारो मात्रै छ।
यति बेलासम्म भिडियो हेरिदिनु भयो। यति बेला हामी पिकनिक सकाइसकेका छौँ, रात परिसकेको छ, एकछिन हामी बस्छौँ, त्यसपछि निस्किन्छौँ। यति बेलासम्म भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद।